जय मसीह, सबैलाई स्वागत छ यो कार्यक्रममा। यहाँ हामी विभिन्न पास्टर्सहरूलाई निम्त्याएर उहाँहरूको जीवन गवाही, उहाँहरूको सेवकाई अनि उहाँहरूले विशेष गरी अन्तर्राष्ट्रिय रूपमा भइरहेको अहिलेको तालिम जुन नेपाल ब्याप्टिस्ट चर्चबाट भइरहेको छ, त्यहाँ कसरी के कसरी सिकिराख्नु भएको छ, त्यो तालिम कतिको महत्त्वपूर्ण छ भन्ने विषयहरूलाई हामी गफ गर्ने गर्छौँ। विगत 4-5 महिनादेखि यो कार्यक्रम भइरहेको छ र लगातार रूपमा हामीसँग यो कार्यक्रममा अनि त्यो तालिममा जोडिरहनुहुने पास्टर आकाश श्रेष्ठ इटहरीबाट अनुग्रह चर्चबाट आज हामीसँग हुनुहुन्छ। पास्टर आकाश, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, तपाईँको विशेष गरी पहिला त तपाईँको अहिले के कसो गर्नुहुँदैछ त्यो कुरा बुझौँ। तपाईँको परिवार, मण्डली परिवार कोरोना भाइरसले अनि विभिन्न यो अहिलेको समस्याहरूले वरपर के भइरहेको छ, तपाईँको सुख दुःखको कुराहरू हामी सुनौँ न।
धन्यवाद। अहिले हामी इटहरीमा छौँ अनि मसँग मेरो श्रीमती, 3जना नानीहरू छौँ। मण्डली अनुग्रह मण्डली इटहरीमा। अनि हाम्रो मण्डलीमा चाहिँ अहिलेसम्म कसैलाई पनि पोजिटिभ छैन। हामीले अहिलेसम्म त्यो विषयमा थाहा पाएका छैनौँ। र मेरो परिवारमा चाहिँ दाजु र भाइलाई केही समय अगाडि पोजिटिभ भएको कुराहरू हामीले सुन्यौँ। र उहाँहरूलाई केही दिन क्याम्पमा लगाएर राख्यो, तर पछि फोनहरूको सम्पर्कमा एकदम नर्मलै उहाँहरूले भन्नुभयो। र पछि नर्मलमा नै अब नेगेटिभ भएर उहाँहरू फर्काइसक्यो उहाँहरूलाई, अथवा राम्रो भइसक्नु भन्नु। अब यति बेलाको समयमा मलाई एउटा शब्द चाहिँ मलाई मजा लाग्छ। हामी कोरोना कोरोना भन्छौँ, तर हाम्रो विश्वासीको लागि चाहिँ परमेश्वरले करुणा ल्याउनु भएको छ। किन भन्नुहुन्छ भने अहिले हामी परमेश्वरको करुणामा यति धेरै उहाँको सेवकाईमा हामी व्यस्त छौँ। हाम्रो आफ्नै सेवकाईमा पनि हामी टिचर्स ट्रेनिङकोदेखि लिएर चिल्ड्रेन प्रोग्रामदेखि लिएर थुप्रै कुराहरू अनलाइनमा गरिराखेका छौँ। अनि मलाई लाग्छ हामी धेरै व्यस्त छौँ प्रभुको सेवकाईमा। हवस्, धन्यवाद।
जे होस्, यो एउटा एक प्रकारको धेरै दुःख कष्टहरू त छ, तर त्यो भित्र पनि एक प्रकारले हामीलाई तपाईँको प्रभुसँग नजिक हुने समयहरू अनि एक प्रकारले पर्सनल समय प्रभुसँग बिताउने समयहरूदेखि लिएर अनि विभिन्न सेवकाईमा जोडिने मौकाहरू प्रभुले हामीलाई दिनुभएको छ। एकदमै सही भन्नुभयो तपाईँले।
अवश्य, अवश्य, एकदमै।
तपाईँको विशेष गरी अब यसरी सेवकाई गरिराख्नु भएको छ अनि तपाईँको गवाही पनि सुनौँ। एकदमै तपाईँको सुरुवात कसरी भयो, कसरी प्रभु येशूलाई पाउनुभयो अनि आफ्नो जीवनमा घटेको केही घटनाहरू गवाहीको स्वरूप मानिसहरूले सुनुन् भनेर मलाई तपाईँको गवाही सुरुवातको क्षणहरू बताइदिनुहोस् न।
हवस्, धेरै धन्यवाद। म धरान पिण्डेश्वरी चोक, पिण्डेश्वरी चोकदेखि अलिकति परतिर चर्च थियो। र हामी चाहिँ अब त्यति बेलाको जवान अवस्थामा लामो लामो कपालहरू पाल्ने, विभिन्न प्रकारको अब नराम्रो त्यो लागु पदार्थहरू खाएर हिँड्ने एक प्रकारको त्यो आदतहरू थियो भनौँ। अनि मसँग त्यो चर्चको साथीहरू थुप्रै थिए, हामी सँगै बसेर फुटबल खेल्थ्यौँ। अब त्यही हो, जवान केटाहरू हाउ गर्ने हिँड्ने। अनि शनिबारको दिन चाहिँ खालि मनोरञ्जन गर्नको लागि मात्र चर्च जाने हामी जान्थ्यौँ। त्यही चर्च जाने रमाइलो, खालि रमाइलो मात्रै।
मात्र रमाइलोको लागिलाई।
अब गीत गाउने, त्यहाँ अब भजनहरू हुने, गीतहरू गाउने, अब हाम्रो साथीहरू अगाडि कोइरा बसेर गीतहरू गाइदिने। अनि मलाई मजा लाग्थ्यो गीतहरू। अनि हामी गएर बस्थ्यौँ, हामी चार पाँचजना साथीहरू गएर बस्थ्यौँ। अनि त्यसै जाने क्रममा चाहिँ म चाहिँ यो अलिकति ड्रग्सहरू पनि प्रयोग गर्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई लगभग दुईचोटि टिबी भइसक्यो र तेस्रोचोटिको टिबीमा म थिएँ। मलाई टिबी रोग लागेको थियो। अनि मेरो आमालाई म एकदम धेरै माया गर्ने मैले मेरो आमालाई, अनि आमालाई म साह्रै माया गर्थेँ। अनि म यो सबै कुराबाट निस्कन चाहन्थेँ क्या, ड्रग्सको कुराहरूबाट। तर म सकिराखेको थिइनँ। धेरै मैले कोसिस नगरेको होइन, धेरै प्रकारको तरिकाहरू अप्नाएँ, अब त्यो सबै भनि नहालौँ। तर जे होस्, तर चर्च जाँदै गर्दाखेरि चाहिँ एक प्रकारको शान्ति मनमा, त्यो सबै कुराबाट म आफैले पनि छुटकारा पाएँ जस्तो प्रकारले कुराहरू मेरो हृदयमा त्यो कुराहरू आयो। त्यसपछि 1992देखि म चर्च जान सुरु गरेको, तर 1993 मे 24 को दिन, नेपाली समय 2050 साल जेठ महिनाको 11 गते साँझको 5 बजे मैले मेरो प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ। अनि त्यसपछि म पछाडि फर्केर हेर्नु परेन, किनभने मैले सबै कुराहरू म कुनै पनि पुनर्जीवन केन्द्रमा जानु परेन, कुनै पनि ठाउँमा गएर चाहिँ छुटकारा पाउनलाई मैले धेरै कुराहरू गर्नु परेन, किनभने मलाई लाग्छ एकदमै साधारण प्रकारले सबै कुराबाट मैले छुटकारा पाएँ। अनि त्यो चाहिँ मेरो लागि एउटा एकदमै राम्रो आशिषको कुराहरू छ।
आमेन। जोस प्रभुको प्रेमलाई चाख्नुभयो, प्रभुको प्रेमलाई चाखे पछाडि अरू सबै थोक तपाईँको लागि तितो भयो, होइन त?
हजुर, हजुर हजुर, अवश्य हो त्यो त।
एकदमै। म हाम्रो जवानहरूसँग जहिले भन्ने गर्छु, येशूलाई चाहिँ चाख्न सकिन्छ।
यस यस।
जसरी हामी विभिन्न थोकहरू, लागु पदार्थ, विभिन्न कुराहरू टेस्ट गर्छौँ, अनि ब्लेन्ड टेस्ट भए पनि त्यसको त्यो नसाले गर्दा हामी त्यो प्रति झुकिरहेको हुन्छौँ। तर येशूको प्रेम माया चाहिँ हामीले रियली आफ्नो मुखमा जसरी केही कुरा खाए जस्तो टेस्ट गर्न सक्छौँ। अनि त्यो टेस्ट मन पराए पछाडि येशूको प्रेमको टेस्ट हामीलाई थाहा पाएपछि त पक्कै पनि अरू थोक सजिलोसँगले हामी छोड्न सक्छौँ।
अरू त सबै कुरा आफै नै हट्दै जान्छ, त्यसको लागि दुःख केही गर्नु।
एकदमै धन्यवाद। भनेपछि लागु पदार्थ लिने व्यक्तिदेखि अहिले तपाईँ एउटा पास्टरको रूपमा सेवकाई गरिराख्नु भएको छ।
हजुर, अब त्यति बेलाको समयमा अब म फेरि एकदमै धेरै भनौँ न, अब त्यो लागु पदार्थहरूले पनि एकदमै अब एक प्रकारले डरलाग्दो प्रकारले हिँड्नेहरू त थिएन मेरो बानीहरू। अब तर पनि ओके सेवनहरू गरिन्थ्यो, साथीभाइहरूसँग हिँडिन्थ्यो, अनि केही पाएन भने अब अन्य कुराहरू पनि खाइन्थ्यो भनौँ, जुन कुराले चाहिँ हामी मात्न पर्यो, बस त्यति मात्र हो होइन।
अलिकति मेच्योर।
कुनै पनि कुरा खाँदा हामीलाई मात्न पर्यो, त्यति कुरा मात्रै थियो। तर त्यो सबै कुराबाट परमेश्वरले मलाई कुनै पनि कसरत बिना, तर एउटा कुरा चाहिँ मैले जाने, मेरो जीवनको लागि सबभन्दा ठुलो मजाको विषय चाहिँ गलाती 2:20 पद जुन दिन मैले पाएँ, म कहिल्यै बाइबल नपढ्ने मान्छे, विश्वास गरे पनि मैले फेरि विश्वास गर्नुको मेरो एउटा मजाको कारण छ कि मैले त्यो चाहिँ बताउनुपर्छ होला, किन धेरैजनाको लागि एउटा यो हँसाइको विषय भए तापनि यो आशिषको विषय छ।
एकदमै स्योर, प्लिज।
किनभने म हाम्रो मण्डलीबाट चाहिँ जवानहरूलाई जवान सम्मेलन लाने भनेर भन्नुभयो। अनि त्यसपछि त्यहाँ कुरा के मैले सुने भने जसले येशूलाई ग्रहण गर्छ उनीहरू मात्रै जान्छ है भन्ने कुरा चाहिँ मैले सुने। त्यसपछि ओहो, येशूलाई ग्रहण गरे मात्रै जानु पाइने रहेछ भने त के भयो त नि भनेर मैले जुन दिन येशूलाई ग्रहण गरेँ त्यो दिन चाहिँ वास्तवमा मैले येशूलाई ग्रहण गर्नुभन्दा पनि मैले त्यो सम्मेलनमा जानलाई, किनभने जवान सम्मेलन दमक भइरहेको जवान सम्मेलन, जसले अघि अस्ति हाम्रो नर्मदाईले भन्दै हुनुहुन्थ्यो, हामी सँगै गएको त्यति बेला, दाजु हामी सँगै थियौँ, उहाँ पनि नयाँ नयाँ हुनुहुन्थ्यो, म पनि भर्खर भर्खरै म झन् विश्वासै गरेको थिइनँ भनौँ।
कार्यक्रममा जानलाई रमाइलो लाग्छ।
अनि हो त्यति बेला चाहिँ हामी त्यो सम्मेलनमा जानलाई मात्र भए पनि मैले विश्वास गरेको हो। तर मजाको कुरा के भने चर्च जाने क्रम मेरो अरू साथीहरू जान छोडे, मसँगै मिल्ने साथीहरू, तर म चाहिँ रेगुलर चर्च गइराखेँ। शनिबार कहिले आउँछ, शनिबार कहिले आउँछ, मैले सम्झन्छु प्रभुको बोलावट रहेछ। त्यति बेला मलाई केही पनि थाहा थिएन है। त्यसपछि म चर्च जाँदै गएँ, चाहिँ गएँ, तर कहिलेकाहीँ समटाइम भनेर अब साथीभाइहरूसँग बसेर यसो खाइन्थ्यो, तर म एकदमै धेरै सबै कुरा प्रायः मैले छोडिसकेको थिएँ। तर एक दिन चाहिँ मलाई बाइबल कहिले नपढ्ने मान्छे, तर मैले जब एक दिन चाहिँ बाइबल पढ्छु भनेर बाइबल खोलेँ, अनि बाइबल खोल्दा चाहिँ मजाको कुरा चाहिँ गलाती 2:20 पद जुन पावलले भन्नुहुन्छ, येशू ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु होइन। अनि जुन जीवन मेरो छ यो जीवन चाहिँ मेरो होइन, यो चाहिँ येशू ख्रीष्टको जीवन हो। मैले प्रश्न सोधेँ, प्रभु मेरो जीवन चाहिँ तपाईँको होइन रहेछ, किन मेरो जीवन त म आफै जिउँदैछु, किन तपाईँको जीवन लिएर मैले जिएको छैन। मैले त्यसपछि मेरो घरमा कोही पनि विश्वासी हुनुहुन्न अहिले पनि, मेरो परिवार मात्रै, हामी यहाँ मेरो श्रीमती 3जना नानीहरू मात्रै हामी विश्वासी छौँ। अनि म एकदमै धेरै प्रभुसँग रोएँ, एकदमै समय धेरै समयसँग रोएँ। अनि मैले मेरो कोठा भएको सिरानीले मेरो मुखलाई मुखभित्र छिराएँ, सिरानीको त्यो टुप्पालाई, किनभने मेरो आवाज बाहिर नजाओस् भनेर। उहाँहरूले त्यति बेला मलाई पागल पनि भन्नु सक्नुहुन्थ्यो होला, तर म प्रभुसँग रोएको, पश्चाताप गरेको। अनि त्यसपछि चाहिँ आज म यो ठाउँमा छु। मलाई लाग्छ परमेश्वरको अनुग्रह हो यो, मेरो जीवनको गवाही हो यो।
एकदमै। मैले जहाँसम्म तपाईँलाई चिनेदेखि मैले के चाल पाइरहेको छु भने तपाईँले नानीहरूको रूप बिचमा काम गर्नुहुन्छ, सन्डे स्कुलको नानीहरू, टिन एजर्स होइन, टिन एजमा पुगेको नानीहरूसँग काम गर्नुहुन्छ। पक्कै पनि प्रेरणा त्यहीँबाट मिलेको त, आफू पनि ड्रग अब एडिक्टै भनौँ होइन, अब खानु मात्नै पर्ने भन्ने कुरा गर्नुभयो अघि, अनि त्यो लागु पदार्थहरू प्रयोग गर्ने, विभिन्न कुराहरू गर्ने, अनि अहिले आएर पक्कै पनि तपाईँलाई यो साना नानीहरूलाई सिकाउनु पाउँदाखेरि तपाईँ खुसी हुनुभएको कारण त्यता पनि हो। अहिले त्यो विषयमा पनि तपाईँको त्यो मिनिस्ट्रीको बारेमा पनि अलिकति खोतल्नुहोस् न, तपाईँको बालबालिकाहरूको मिनिस्ट्रीको बारेमा।
हवस्, धेरै धन्यवाद। अनि जब मैले विश्वास गरिसकेपछि अलिकति हाम्रो काउन्सिलिङको पाटोहरू चाहिँ अब धरान अब त्यस्तै साथीहरू मात्रै हुन्छ हाम्रो। अब त्यस कारणले गर्दा उनीहरूसँग बस्ने, उनीहरूसँग नजिक हुने, अझ मैले त हामी त के गर्थ्यौँ भने जब हामीले खाना छोड्यौँ, जब प्रभुमा हामी बढ्यौँ त्यसपछि हामी रक्सी भट्टीमा जान्थ्यौँ साथीहरूसँग। अनि हामी खाँदैनथ्यौँ, उनीहरूले सोध्थ्यो प्रश्न किन खाँदैनौ, अनि हामी नखानुको कारणहरू मजाले बताइदिन्थ्यौँ।
त्यसपछि उनीहरूसँग बसेर सुकुटीहरू मासुहरू खान्थ्यौँ अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको बारेमा बताउँथ्यौँ। किनभने जुन कुरा अहिले खान्थ्यौँ भरे त तिमीलाई चाहिन्छ, जुन कुरा तिमीले खाँदैछौ त्यो कुराले तिमीलाई कहिले राम्रो गर्दैन, तर जुन कुरा तिमी र मैले लिन पाएका छौँ त्यो यीशुको प्रेम हो। त्यो यीशुको प्रेम चाहिँ सबैको लागि छ है भनेर हामी साथीहरूलाई सुनाउँथ्यौँ। मेरो एकजना साथी र हामी दुईजना त्यसरी कहिलेकाहीँ जाने पनि गर्थ्यौँ। त्यसरी जाने क्रममा म चर्चमा बालसङ्गतिको ट्रेनिङको अवसर मैले पाएँ। अनि म नानीको बिचमा सेवकाई गर्छु भन्ने कुरा त मलाई थाहा थिएन, तर त्यो अवसर मैले तालिम लिएपछि म चर्चमा सिकाउँदै थिएँ। चर्चमा सिकाउँदै क्रममा चाहिँ हाम्रो नेपाल ख्रिस्टीय बाल शिक्षा सङ्गतिको राष्ट्रिय निर्देशक एलिया प्रधान, पास्टर एलिया प्रधानज्यूले चाहिँ पूर्वाञ्चल एकजना स्टाफ चाहिन्छ भनेर चाहिँ हाम्रो अगुवाज्यूहरूलाई भन्नुभएको रहेछ। एक दिन मैले बाल सङ्गति चलाउँदै थिएँ शनिबारको दिन बिहानको 8 बजे। अनि हाम्रो अति नै आदरणीय पास्टर एन्ड थुलुङज्यू, हाम्रो पास्टर लाजस थुलुङको बुवा हुनुहुन्छ उहाँले मैले बालसङ्गति चलाएको हेरिराख्नुभयो। त्यसपछि अनि उहाँले मलाई यति मात्रै भन्नुभयो, प्रार्थना गर्नुहोस्, तपाईँ बालसङ्गति सेवकाई गर्नु चाहनुहुन्छ भन्ने सोध्नुभयो। मैले भने पास्टर म त प्रार्थना गर्छु भन्थेँ भने, किन म त्यति बेला विदेश जाने मेरो विचार थियो। त्यति बेला यो हङकङमा जाने अनि कसैको श्रीमान बनेर हङकङ जान पाइने एकदमै एकदमै सस्तो पैसाहरूमा मेरो योजना थियो विदेश जाने। तर उहाँले त्यति भन्ने भइसकेपछि पास्टरले मलाई, पास्टर बिबी राईले केही समयपछि आएर तपाईँले सेवकाई गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले नानीको बिचमा सेवकाई गरिरहेको भएको कारणले गर्दाखेरि मलाई नानीको बिचमा साह्रै मन पर्थ्यो। त्यसपछि मैले 1996देखि पूर्ण रूपमा बालबालिकाको बिचमा सेवकाई गर्छु, म विदेश कहीँ पनि जाँदिनँ भनेर प्रभुमा आफ्नो जीवनलाई मैले अर्पण गरेँ र आजसम्म म बालसङ्गतिको सेवकाईमा नै सेवकाई गरिराखेको छु।
एकदमै यो हेर्दाखेरि अब नानीहरूको लागि बिचमा सेवकाई भन्ने मात्रै हुन्छ, तर सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई, किनकि नानीहरू कसरी हुर्किन्छन्, नानीहरूको बढाइ, नानीहरूको जुन शिक्षागत हिसाबको कुराहरू छन्, ती कुराले हाम्रो इसाई भविष्यलाई नै तपाईँको देखाउँछ जस्तो लाग्छ क्या। किनकि हाम्रो इसाई भविष्य के हो भन्दा त्यही नानीहरू हो।
हजुरले एकदमै राम्रो कुरा हुन त वास्तवमा हो। अहिले मैले सेवकाई गरेको 1996देखि अब हजुरले अब हिसाब गर्नुहोस् होइन, म 24 वर्ष पुरा पुगेर 25 वर्षमा पाइला टेक्दैछु सेवकाईमा, नानीको बिच सेवकाई। अब यो सेवकाई गर्दाखेरि यो बिच्चाको सेवकाई यो के पनि होइन भन्ने प्रकारको विचार गरिराखेको छ धेरैजनाले। इभन अहिले पनि त्यही प्रकारको कन्सेप्ट हामीसँग छ। यदि म मण्डलीको पास्टर हो, तर पनि धेरैजना मण्डलीको पास्टरहरूलाई अहिले पनि नानीको बिचको सेवकाईलाई त्यति साह्रो उहाँले एकदमै इजिली लिइराखेको छ। बरु अरू मानिसहरूले नानीको विषयमा धेरै राम्रो प्रकारले अहिले त्यो विषयमा उहाँले सोच्न थालेको छ, काम गर्न थालेको छ। त्यो सेभ the children भन्ने नर्वेको एउटा स्लोगन थियो क्या भित्तामा, इटरीको भित्तामा थियो, अहिले त्यो हटाएछ। तपाईँ 1 वर्षको लागि सोच्नुहुन्छ भने व्यापार गर्नुहोस्, तपाईँ 10 वर्षको लागि सोच्नुहुन्छ भने तपाईँले रुख रोप्नुहोस्, तपाईँ 100 वर्षको लागि सोच्नुहुन्छ भने एउटा सानो बालकलाई उचित शिक्षा दिनुहोस्। मलाई त्यो पढ्ने बित्तिकै म विश्वासी भएको कारणले गर्दा मलाई मेरो दिमागमा एउटा परमेश्वरको वचनले दिमागमा मेरो परमेश्वरको वचनले क्लिक गर्यो, हितोपदेश 22:6, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो।
22 को छ हजुर।
यदि त्यो तालिम दियो भने मलाई लाग्छ हाम्रो मण्डलीको भविष्यको जग, त्यसको फाउन्डेसन चाहिँ बालबालिकाहरू हो। यदि नानीहरूलाई राम्रोसँग सिकाएन भने मलाई लाग्छ त्यो सबै मण्डलीको कुराहरूमा मेरो पुस्तादेखि अर्को पुस्ता त्यो मण्डलीमा नआउन पनि सक्छ। धेरै टाढो जानु पर्दैन।
एकदमै
अब तपाईँहरू अमेरिकामा हुनुहुन्छ, युरोपतिर हेर्नुहोस्, अब नेपालमा पनि हेर्नुहोस् कतिवटा मण्डली अहिले ठुलो ठुलो मण्डली छ। दार्जिलिङतिर जानुहोस्, कत्रो ठुलो मण्डली भवन छ, तर त्यो ताला लागेको छ। किन? विश्वास नभएको कारणले गर्दा। नानीहरूलाई यदि मण्डलीले फोकस गरेन, नानीलाई विषयमा सिकाउने कुराहरूमा यदि लागि परेन भने मलाई लाग्छ येशू ख्रीष्टको आगमनसम्मको हाम्रो मण्डली रहिरहन्छ भन्नु घोषणा गर्नु चाहिँ गाह्रो विषय जस्तो लाग्छ मलाई।
एकदमै। अमेरिकामा भनिन्छ यसो के अरे युट्युबमा, मिडियामा होइन, भिडियोमा, टिभीमा देख्दाखेरि चाहिँ ठुलो ठुलो चर्चहरू मात्रै देखिन्छ अनि सबै चर्चहरू त्यस्तै हो भनेर सोच्छन्।
यस
तर अमेरिकामा मैले पनि यो हामीहरूले कुरा पनि गरेको छौँ हाम्रो मण्डलीमा, रियलाइज के गरेको छु भने यहाँ प्रत्येक माइलमा, भन्नु खोजेको प्रत्येक 1 किलोमिटरमा एउटा चर्च होइन, 2-3 वटा चर्च छ वरिपरि, बिल्डिङहरू, चर्चको बिल्डिङ होइन, तर भित्र मान्छे छैन।
बिल्डिङ छैन।
अनि एक दुईवटा चर्च मात्रै छ अलिकति मान्छे भएको, अनि ती मेगा चर्चहरू, ठुल्ठुलो चर्चहरू एक दुईवटा त्यही मात्रै हो, अरू सानो सानो चर्चमा मान्छेहरू छैनन्।
ओके,
अनि एकदमै दुःखदायी कुराहरू छ यहाँ पनि। अनि त्यो एक समयमा यति धेरै जागृति थियो यो ठाउँमा, अहिले अब त्यस्तै सेलाएर गइरहेको छ। पक्कै पनि नानीहरूको शिक्षाको कुरा गर्दाखेरि मलाई त्यो सम्झना आउँछ, नानीहरूलाई जसरी अब हामीले जे कुरा सिक्यौँ अहिले त्यही कुरा चलाइरहेको छौँ, सिकेको कुरालाई नानीहरूले सानैमा सिक्यो भने एकदमै तपाईँले सही पद भन्नुभयो, हितोपदेश 22:6।
ओके,
एकदमै खुसी लाग्यो नानीहरूको विषयमा यसरी तपाईँबाट सुन्नु पाउँदाखेरि। तपाईँको नानीहरूको सेवकाई प्रभुले एकदमै धेरै आशिष अनि अनुग्रह गरेको हुन्।
हजुर।
अब आउँ यो तालिमप्रति, जुन नेपाली भाषी नेपाली इसाईहरूको बिचमा अब अगुवापन तालिमको रूपमा अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशहरूबाट लगभग 20-25वटा देशहरूबाट पास्टर्सहरू जोडिनु भएको छ। तपाईँ चाहिँ कसरी जोडिनु भयो यो तालिममा?
मलाई सुरुमा चाहिँ पास्टर विजय कर्मचारीज्यूले मलाई यो तालिमको बारेमा मलाई केही मोटामोटी कुरा बताउनु भएको थियो।
उहाँ त शिक्षक पनि हुनुहुन्छ यहाँनिर।
मैले शिक्षक हुनुहुन्छ अनि हामी एकदमै नजिकको एउटा सम्बन्धमा छौँ भनौँ। उहाँलाई हामीले धेरैचोटि हाम्रो सेवकाईमा एउटा के अरे वक्ताको रूपमा हामीले उहाँलाई बोलाउँछौँ अनि एकदमै राम्रो बाइबलको टिचर हुनुहुन्छ उहाँ। अनि उहाँले मलाई यो विषयमा बताउनु।
एकदमै तपाईँले भन्दै गर्दाखेरि पास्टर विजय कर्माचार्यसँग चाहिँ भर्खर पनि मैले सहकार्य गर्ने मौका पाएँ। उहाँलाई यहाँ BNCA को हाम्रो एउटा Q&A panel थियो, अनि उहाँलाई चाहिँ चिनजान उहाँसँग भर्खर हुँदैछ मेरो, अनि उहाँसँग सहकार्य गर्ने मौका मैले भर्खरै मात्रै हामीले पाएँ।
हजुर हजुर,
एकदमै राम्रो हुनुहुन्छ। भन्नुहोस् तपाईँ, कन्टिन्यू। सरी मैले उहाँको कुरा।
ओके, ठिकै छ। त्यसपछि उहाँले मलाई भन्नुभयो, भन्नु भइसकेपछि मैले हुन्छ पास्टर बाबु भने। अनि एकचोटि म यो बाल्टिमोरको यो सेवकाईमा एकचोटि केही सेकेन्डको लागि खोलेर आएँ। त्यहाँ धेरै भिड थियो अनि कसैले कसले बोल्नुभयो मलाई थाहा छैन। मैले आउने बित्तिकै यसरी ए यो त के भन्छ एकदमै धेरै भिड रहेछ, अब होस् भनेर म चाहिँ ठक्क त्यसपछि निस्केँ। निस्किसकेपछि युएसएमा र क्यानाडामा 3 दिनको टिचर्स ट्रेनिङ राख्ने भनेर हाम्रो आदरणीय पास्टर नर्बु तामाङज्यूसँग हाम्रो छलफल भइराखेको थियो। अनि त्यो तालिम सफल, नानीहरूको ट्रेनिङ, टिचर्सहरूलाई ट्रेनिङ दिने, नानीहरूको टिचर्सहरूलाई, त्यो विषयमा हामी सफल पनि भयौँ।
नानीहरूको लागि।
तालिम एकदमै राम्रो सफल भयौँ। अनि त्यो तालिमको समयमा हाम्रो पास्टर बाबुले पनि मलाई यो विषयमा कुरा बताउनु भयो। त्यसपछि चाहिँ अनि म अनि जुन दिन यो मलाई लाग्छ मे 23 तारिक कि कति तारिकको दिन होस् लाग्छ मलाई, त्यहाँदेखि म मेरो ट्रेनिङमा कुनै कुनै ट्रेनिङ बेलुका भएको बेला मात्रै हो, नभए म प्रायः छुटाउँदिनँ। अझ म त के लाग्छ भने आइतबारको दिन एक दिन बन्द हुन्छ अनि सोमबार आउँदाखेरि कहिले 6 बज्छ कहिले 6 बज्छ भन्छ। किन भन्दाखेरि एकदमै राम्रो विषय। अनि मैले अस्ति पनि हाम्रो टिचर्सहरूलाई इन्करेज गरेको थिएँ, किनभने हामीले पनि इन्करेज गर्नुपर्छ उहाँहरूलाई। अहिलेको समयमा सिकाउनेहरू धेरै छन् तर जीवन जिउनेहरू एकदमै कम्ती टिचरहरू छ है। सिकाउने टिचरहरू थुप्रै छ तर जीवन जिउनेहरू एकदमै कम्ती छ। अनि म अलिकति त्यो सबै कुराहरू निहाल्ने मान्छे भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई सबै कुराहरू निहाल्दै गर्दाखेरि मलाई एकदमै मजा लाग्यो। अनि किन उहाँहरूले जे कुरा सिकाउनुहुन्छ अनि उहाँहरू एकदमै सिम्पल हुनुहुन्छ, एकदमै साधारण प्रकारले उहाँहरूको जीवनको स्टाइलहरू पनि एकदमै साधारण छ। जस्तै अब दाजु नर्बुलाई त अब हामीसँगै धेरै वर्ष सेवकाई हाम्रो गऱ्यौँ, धरानमा सँगै हुर्क्यौँ हामी होइन। पास्टर मनोज अब धेरै वर्ष भयो युएसए बस्नुभएको, तर उहाँको सबै कुराहरू म देख्छु, म एकदमै धेरै प्रभावित हुन्छु। उहाँले पढाउनु त अब उहाँले पढाउनुहुन्छ, त्यसको लागि के छ, उहाँको जीवनको स्टाइलहरू मलाई धेरै नै मजा लाग्छ। जस्तै पास्टर विजय कर्मचारी अब अहिले हाम्रो नेपालमा हेऱ्यो भने नेपाली जगतमा एकदमै राम्रो उहाँ टिचर हुनुहुन्छ अनि एकदमै माथिल्लो लेभलको व्यक्तित्व हुनुहुन्छ। अनि संसारको भाषाले हो भने उहाँ धेरै माथि हुनुहुन्छ होइन। तर उहाँसँग सम्बन्ध राख्दाखेरि अब धेरैजना मान्छेहरूले हुन्छ नि आउनुहोस् न काठमाडौँमा, अब सायद त्यो तपाईँलाई पनि थाहा छ होला, हुन्छ नि आउनुहोस् न काठमाडौँ भेटौँ न भन्नुहुन्छ। तर त्यो यहाँ आएपछि मात्र हो त्यो सक्यो। त्यसपछि काठमाडौँ गएर उहाँले त्यति राम्रो चिन्न सक्नुहुन्न कतिजनाले। तर उहाँ यति साह्रो व्यवहारिक हुनुहुन्छ, यति साह्रो व्यवहारिक हुनुहुन्छ कि उहाँहरूको परिवारको साधारण साधारण कुराहरू पनि हामीसँग सेयर गर्नुहुन्छ, हामी पनि उहाँसँग सेयर गर्छौँ। उहाँ एकदम व्यवहारिक व्यक्ति। अनि उहाँहरूले पनि सिकाउँदै गर्नुहुँदा डाक्टर मङ्गलमान महर्जन त अब म उहाँको विषयमा त के भनौँ, अब म वास्तवमा उहाँहरूलाई हेरेर नै हुर्केको भन्नुपर्छ।
एकदमै।
डाक्टर मङ्गलमान महर्जन भयो, पास्टर रोबर्ट कार्तक, उहाँहरूको वचनको स्टाइल, बोल्ने स्टाइलहरू, उहाँहरूको जीवन जीवाईहरू, किनभने उहाँहरू धेरैचोटि पूर्वाञ्चलमा आएर सिकाउनुहुन्थ्यो, जब कि त्यति बेला हामी विश्वास गऱ्यौँ भने लामो कपाल पालेर झ्याप्ले भएर कुवारमा बस्थ्यौँ होइन। तर पनि उहाँहरूले परमेश्वरको वचन तोड्नु हुँदाखेरि हामी यति साह्रो भिज्थ्यौँ क्या। अनि त्यति बेलाको समयदेखि नै मलाई एकदमै आशिषको कुराहरू थियो। अनि उहाँहरू बोल्दै हुनुहुन्छ। अनि अहिले नयाँ नयाँ हाम्रो के अरे डाक्टर आलोक, उहाँले चाहिँ अहिले जसरी एउटा हाम्रो इसाई चरित्रको विषयमा, इसाई के भन्छ नैतिकताको बारेमा, अनि मण्डलीभित्रको विवाह, मण्डलीभित्रको विभिन्न प्रकारको जुन समस्याहरू छ जो एकदमै हेर्दाखेरि घिनलाग्दो कुराहरू छ, तर त्यो कुराहरूको विषयमा उहाँले यति सरल प्रकारले हामी त्यो गर्नुहुन्छ कि हुँदैन भनेर बाइबलबाट सिकाउनु हुँदैछ। अनि त्यो हाम्रो लागि एकदमै राम्रो विषय भइरहेको छ, किनभने मण्डलीको लागि चुनौती अहिले यही छ, विवाहको बारेमा छ होइन। अनि अब अहिले हिजो अस्ति मात्र उहाँले चाहिँ हजुर
एकदमै। अनि यो एकदमै संवेदनशील विषय भएको कारणले कतिजना पास्टर्सहरूले त यो नैतिक शिक्षालाई मण्डलीमा भित्राएकै हुँदैन। अनि
एकदमै एकदमै अनि मजाको कुराहरू। अनि मण्डलीको अगुवाहरूको लागि हामी अगुवाहरू कस्तो हुनुपर्छ, जीवन जीवाई कस्तो हुनुपर्छ। अनि इभन मलाई मन परेको कुरा चाहिँ के भने उहाँहरूले सिकाउनु हुँदाखेरि त्यो हुन्छ नि, कतिजना टिचरहरूले चाहिँ यो पनि ठिक त्यो पनि ठिक भन्ने प्रकारले बोल्नुहुन्छ होइन, कतिवटा कुरा चपाएर बोल्नुहुन्छ, तर उहाँले स्पष्ट भन्नुहुन्छ। जस्तै डक्टर मङ्गल के अरे डक्टर हाम्रो मनोज श्रेष्ठज्यूले भन्नुभयो नि अस्ति, मजा लाग्यो मलाई, जसले मण्डली फुटाएर आउनुहुन्छ त्यसको मण्डली फुट्छै फुट्छ। त्यो तितो कुरा हो तर यथार्थ कुरा हो, अनि त्यो महत्त्वपूर्ण विषय पनि हो। त्यो कुराहरूले चाहिँ म अनि मेरो श्रीमती हामी दुवैजना बस्छौँ है तालिममा। फेरि मेरो श्रीमती चाहिँ भिन्दै, उसको डिकन मेगिता श्रेष्ठ भनेर चाहिँ ऊ बाहिर बस्छ, उसको त्यो त्यहाँ छ बाहिर ऊ बस्ने, म चाहिँ यहाँभित्र बस्छु। हामी दुवैजना छौँ। अनि हामी दुवैजना जब मैले मेरो श्रीमतीलाई विषयमा सेयर गरेँ, जुन दिन ऊ बसे त्यसपछि उसले जस्तो सुकै काम परोस् सबै कुरा छोडेर ऊ तालिममा बसिराखेको छ है। अनि यो हाम्रो परिवारको लागि अनि हाम्रो मण्डलीको लागि, किनभने यो हामी मण्डलीको एउटा परमेश्वरले एउटा सेवामा मण्डलीमा राख्नुभएको कारणले गर्दाखेरि मण्डलीको लागि पनि ठुलो एउटा के भन्छ हाम्रो लागि आशिषको कुरा, सिकाइको कुरा, अनि यो कोरोनाले ल्याएको करुणाको कुरा म भन्छु, यो कुन कुरा चाहिँ हामीले पाइराखेका छौँ।
एकदमै।
प्रभुलाई धन्यवाद।
जे होस्, तपाईँ एउटा पास्टर पनि भएको कारणले गर्दाखेरि यो शिक्षा तपाईँको लागि कतिको उपयोगी भइरहेको छ एज अ पास्टरको रूपमा?
हजुर, एकदमै राम्रो। मलाई त्यस्तो लाग्छ परिवारको लागि पनि, जस्तै शिक्षाको विषयमा मात्र होइन, जस्तै उहाँहरूले शिक्षा सिकाउनु भयो तर शिक्षा चाहिँ परिवारमा पनि लागू गर्नुपर्छ। जस्तै अस्ति भन्नुभयो पुलपिटदेखि परिवारसम्म, पुलपिटमा भिन्दै हुन्छ, परिवारमा भिन्दै हुन्छ होइन र? तर पुलपिटदेखि परिवारसम्मको सेवकाईको बारेमा जुन कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ हामी आफैले पनि आफूलाई हेर्ने समय पाउँदैछौँ क्या यो तालिमले चाहिँ। मैले त के भन्छु भने यो तालिमले हामीले सिकेका मात्रै छैनौँ कि यो तालिमले त मलाई म को हुँ भन्ने कुरा मलाई पनि सिकाउँदै हुनुहुन्छ, म आफैले सिक्नुपर्ने कुरा रहेछ क्या।
एकदमै एकदमै।
किनभने म को हुँ अनि मैले के गर्दैछु, म कस्तो बाटोमा हिँड्दैछु भन्ने विषयमा, जस्तै अब झुटा शिक्षाको बारेमा पनि आज एकदमै राम्रो प्रकारले दोस्रो पत्रुस 2 अध्यायबाट यहूदाको पुस्तकबाट सिकाउनु भयो झुटा शिक्षाको चरित्रहरूको बारेमा होइन। अनि एकदमै साधारण प्रकारले एकदमै जस अब मलाई त लाग्छ अब जबसम्म यो तालिम रहन्छ मेरो लागि मेरो परिवारको लागि चाहिँ एकदमै आशिषको कुरा।
कल्टको विषयमा हजुर।
मैले अरू ठाउँमा पनि सेयर गरेको छु, अनि कतिजना आउनुहुन्छ कतिजना आउनुहुन्न, त्यस्तै छ अब। तर पनि जस हामी चाहिँ अब रेगुलर छौँ अनि आइरहन्छौँ जबसम्म मैले त्यो पाउँछु।
एकदमै। अनि यो कुराले जुन हामी गरिरहेको छौँ, यो कुराले टिचर्सहरूलाई पनि उत्साह मिलेको होस्, किनकि त्यसरी नै हामी अझै अन्य पास्टर्सहरूलाई सोध्नेछौँ, किनकि उहाँहरूलाई पनि मलाई लाग्छ तपाईँले भन्नुभयो हामी सिकिरहेको छौँ भनिराख्नु भएको छ, उहाँहरू पनि यही क्रममा धेरै सिकिराख्नु भएको छ जस्तो मलाई पनि लागिरहेको छ, किनकि यो दुवैतर्फ दोहोरो हुन्छ जस्तो लाग्छ।
ए
अनि एकदमै सबै पास्टर्सहरू एक्साइटमेन्ट हुनुहुन्छ।
एकदमै
अहिले लगभग 200 जना त नर्मलै भइसक्यो, अब त 200 जना त नर्मलै भइसकिसक्यो।
त्यो त म हेर्छु म।
अनि एकदमै धन्यवाद तपाईँहरूलाई पनि नेपालदेखि यसरी विभिन्न समयको बावजुद समय अब राति हुन्छ उहाँ यहाँ बिहान, अनि त्यही कारणले पनि धेरैजना जोडिनु भएको छ। अब अन्तिम एउटा प्रश्न म सोध्न चाहन्छु अनि यो कार्यक्रममा हामी अन्त्यतिर जानेछौँ। अहिले आएको जुन यो ट्रेनिङ छ, यो ट्रेनिङभित्र धेरैजना टिचर्सहरू हुनुहुन्छ। पहिलो प्रश्न, एकजनाको मात्रै नाम भनिदिनुहोस्, तपाईँलाई मनपर्ने टिचर को हुनुहुन्छ? अनि अर्को प्रश्न चाहिँ के हो भने चाहिँ तपाईँको अलिकति अप्ठ्यारोमा मैले पार्न खोजेको छु होइन, र पनि तपाईँलाई भित्रीबाट तपाईँको मनपर्ने टिचर को हो, अनि अरू कुनै विषय यो विषय चाहिँ होस् हुन पाए हुन्थ्यो भनेको जस्तो, अथवा यो विषयलाई चाहिँ अलिकति गहिरो रूपमा अझै सिक्न पाए हुन्थ्यो भनेको जस्तो लाग्ने केही विषय छ भने त्यो दुईटा प्रश्न तपाईँले मलाई पहिला भनिदिनुहोस्।
ओके, मैले अब सबै अब टिचरहरूलाई उहाँहरूको विषयमा मैले भन्नुपर्दाखेरि उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, सिकाइराख्नु भएको छ। अनि मैले अघि नै भने जीवनको कुरा पनि हामी हेर्छौँ, अनि जीवनको कुरा चाहिँ जीवित बनाउने कुरा हो, अनि त्यो कुरा पनि सबैजनासँग छ, एकदमै राम्रो छ।
एकदमै एकदम।
मैले सबैलाई धन्यवाद दिनुपर्छ। तर मैले एकजना मात्रै नाम लिनुपर्छ भने अब मलाई अब अप्ठ्यारो बनाउनु भयो, तर पनि म हाम्रो
होइन, एकदम उहाँहरू कोही भन्दा कोही कमी हुनुहुन्न। उहाँ तपाईँले एक्सप्लेन नगरिकन तपाईँलाई जस्ट मनपर्ने एकजना।
एकदमै त्यसको लागि त नो डाउट है। हाम्रो पास्टर अब डाक्टर मनोज श्रेष्ठ, उहाँको विषय सँगसँगै उहाँले कहिलेकाहीँ पास्टर सेवकाईको बारेमा, पास्टरीको कतिवटा कुराहरूमा उहाँले सिकाउनुहुन्छ, त्यसले चाहिँ म धेरै प्रभावित भएको छु।
एकदमै
जस्तै उहाँले अहिले उत्पत्तिदेखि लिएर सामुएलको पुस्तकसम्म आइसक्नुभयो, त्यो सँगसँगै कहिलेकाहीँ उहाँले अरू विषय पनि छुनुहुन्छ क्या, जस्तै पास्टर सेवकाईको बारेमा, कहिले के को बारेमा छुनुहुन्छ। त्यसले चाहिँ एकदमै धेरै राम्रो मलाई टच गर्छ मेरो जीवनलाई।
एकदमै धन्यवाद। अब तपाईँको कुन चाहिँ विषय तपाईँलाई मनपर्ने विषय कुन छ र अरू केही विषयमा चाहिँ गहिरो रूपमा शिक्षा पाए हुन्थ्यो भनेको जस्तो लागेको छ भने एउटा केही सजेसनहरू छ भने।
अब हामी मण्डलीको पास्टरहरूलाई त मलाई लाग्छ यो सबै विषयहरू उहाँहरूले प्रार्थना गरेर
एकदमै एकदमै हजुर।
नै उहाँहरूले सुरु गर्नुभएको विषयहरू छ होइन। मैले यो विषय यो विषय भनेर कसरी भनौँला, किनभने सबै विषय नै हामी मण्डलीको लागि चाहिने विषय हो। एकदमै सबै विषयहरू, कुनै पनि विषय चाहिँ अब जस्तै अब जुडा सेवाको बारेमा भयो, सबै होइन, सबै मण्डलीको लागि।
यसो हेर्दाखेरि यो पनि राम्रो त्यो पनि राम्रो होइन, यो पनि पढ्नु पाए हुन्थ्यो।
जस्तै म अब मण्डलीको अब हुन त अब इटरीमा हामी आएपछि ठ्याक्कै 2000 जुलाईमा हामी इटरीमा आएको धरानबाट, मेरो खास घर धरान। अनि मण्डलीमा सेवकाई गर्छौँ, पास्टर हुन्छौँ भनेर हामी आएको होइन, परिवार हामी त्यसरी आएको होइन। तर के भयो भने अब हामी विश्वासीहरू जहाँ गए पनि प्रचार गर्छौँ। हेर्नुहोस्, रिक्सामा चढेका छौँ, रिक्सावालालाई प्रचार गर्छौँ, टेम्पूमा चढ्छ टेम्पूवालालाई प्रचार गर्छौँ, अब कसै कुनै ठाउँमा गयो भने हामी प्रचार गर्छौँ। हामीले विश्वास गराएर मान्छेलाई अरू मण्डलीमा पनि जिम्मा दिने काम गऱ्यौँ। तर राम्रोसँग उनीहरू पछाडि फर्किराखे क्या, भने मण्डलीमा निरन्तर जान छोड्यो। अनि हामीलाई परिवारमा पीडा भयो। त्यसपछि हामीले ठ्याक्कै भन्नुहुन्छ भने 2004 अप्रेल 14 तारिकदेखि धरान अनुग्रह चर्चको झुन्डको रूपमा हामीले मण्डली सङ्गति सुरु गऱ्यौँ। हाम्रो परिवार थियौँ, जो हाम्रो घरमा हामीले सङ्गति सुरु गऱ्यौँ। त्यसरी बढ्दै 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 गएर अहिले हामी एउटा राम्रै मण्डली छौँ, हामी मण्डली छौँ भनौँ न। अनि यसमा छौँ। अनि मैले अहिले सिकिराखेको विषयहरूको बारेमा अहिले फर्केर आउँछु। जति पनि यो मण्डलीको सेवकाईमा हामी छौँ, यो सबै विषयहरू एकदमै चाहिन्छ। जस्तै मिसनको बारेमा हाम्रो पास्टर नर्बुले पढाउनुहुन्छ, मण्डलीले मिसनको बारेमा सोच्नुपर्छ, जुडेसको बारेमा पढाइराख्नु भएको छ होइन, मण्डली इतिहासको बारेमा पढाइराख्नु भएको छ, अब पास्टर ओलोकले त्यस आलोकले त्यस्तै पढाइराख्नु भएको छ।
भेरी इम्पोर्टेन्ट हो।
सबैजनाको विषयहरूलाई म यो विषय राम्रो भनेर नभन्दा पनि हुन्छ होला नि।
होइन, एकदम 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 तपाईँको होइन, राम्रो त सबै राम्रो छन्।
सबै विषय मेरो लागि सबै विषय
तपाईँलाई यो विषय चाहिँ अझै गहिरो रूपमा सिक्ने भन्ने एउटा छ भने मात्रै भन्नुहोस् भन्नु
मलाई एउटा विषय चाहिँ उहाँहरूले थपिदिनु भए राम्रो हुन्छ जस्तो लाग्छ। अलिकति जस्तै पास्टर मनोजले कहिलेकाहीँ सानसानो त्यो खै कोही टिचर नआउनु हुँदा अथवा के हो भने उहाँले त्यो बाइबलको जुन रेगुलर पढाइराख्ने जुन विषय छ त्योभन्दा फाल्टो विषयहरू छोएर उहाँले पढाउनुहुन्छ। मण्डलीको अगुवाहरूको बारेमा होइन, अगुवाको चरित्रको बारेमा, अगुवाको जीवनको बारेमा पढाउनुहुन्छ। त्यसलाई विशेष विषय बनाएर हप्तामा एक दिन सिकाउनु भयो भने अझ राम्रो हुन्थ्यो कि। किनभने मैले देखेको छु साधारणभन्दा साधारण विचार कतिजना मण्डलीका पास्टरहरूले साधारण साधारण कुराहरू अगुवाहरूले सोधिराख्नु भएको छ, जुन कुराहरू चाहिँ कति कुरा चाहिँ थाहा नभए जस्तो प्रकारले त्यो देख्छौँ क्या। त्यो कारणले गर्दाखेरि शिक्षाको कमी पनि भन्नुपर्छ होला।
जो शिक्षाको कमी अझै छ।
तर अब जस्तै अब अहिले हामी 200 जना त कम्तीमा हो, तर झन् अब युट्युबबाट अनि त्यसपछि यो के अरे फेसबुकबाट झन् कति धेरैले हेर्नुहुन्छ होइन।
फेसबुकबाट।
त्यस कारणले गर्दाखेरि यस्तो विषयहरू पनि अलिकति राख्नुभयो भने पास्टर जस्तै विजय कर्मचारी ल्याउनु भएको विषयहरू एकदमै अब यसो को हुनुहुन्छ, अब हेर्नुहोस् है, अब वर्षौँ हामीले सिकाइराखेका छौँ, तर उहाँले जब त्यो यसो को हुनुहुन्छ भन्ने कुरा ल्याएर सिकाउनुहुन्छ, हाम्रो लागि त्यो अझ धेरै नयाँ हुन्छ होइन।
जे होस् हाम्रो विश्वासी।
हामीले कतिवटा कुरा थाहा पाएका छैनौँ क्या होइन। यसो को हुनुहुन्छ भनेर प्रचार त गऱ्यौँ, तर भित्रको गहिरो र रहस्यमय कुराहरू हुन्छ नि, त्यो एकदमै खोलिराख्नु भएको छ क्या उहाँहरूले। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो विषयहरूलाई पनि अलिकति मण्डलीभित्रको अगुवाहरूको विषयमा, जस्तै डिकनको, एल्डरको अनि पास्टरको, अब अहिले त रेभरेन्ड बिसप पनि के के भन्ने चलनहरू छ, त्यो सबैको बारेमा चाहिँ अलिकति विशेष विषय बनाएर सिकाउनु भयो भने मलाई लाग्छ धेरैजनाको लागि आशिषको कुरा पनि आउँछ जस्तो लाग्छ।
एकदमै राम्रो हुन्छ पास्टर आकाश, धन्यवाद तपाईँको समयको लागिलाई। अब अन्तिममा केही भन्नु छ भने हामीहरूलाई हेर्ने दर्शक त नभनौँ, हामीहरूलाई मन हेर्ने सबै व्यक्तिहरूको निम्ति अथवा यो ट्रेनिङको टिमको निम्ति, यो अन्तर्वार्ताको निम्ति अन्तिममा तपाईँको जे सन्देश छ त्यो छोड्नुहोस्, अनि हामी यो अन्तर्वार्ताबाट, यो तपाईँ र मेरो गफगाफबाट हामी बिदा लिनेछौँ।
विशेष गरी सबभन्दा पहिला त म परमेश्वरलाई धन्यवाद दिँदै हाम्रो पास्टर प्रदीपज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको अमूल्य समय मेरो लागि, मेरो सेवकाईको लागि ठुलो एउटा के अरे यसले टेवा पुग्छ भन्ने मलाई लाग्छ। र म विशेष गरी हाम्रो आदरणीय बाल्टिमोर मण्डलीका जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भन्नुहुन्छ घरिघरि हामी सानोबाट सुरु गऱ्यौँ भन्नुहुन्छ, अब यो सानो रहेन, किनभने संसारभरि यो सेवकाई ट्रेनिङ फैलिएको छ। यसको सफलताको लागि पनि म प्रार्थना गर्न चाहन्छु। यद्यपि हामीले दैनिक रूपमा प्रार्थना गरिराखेका छौँ यो ट्रेनिङको लागि। अनि धन्यवाद दिन चाहन्छु सबै टिचरहरूलाई। मैले कुनै एकजनाको नाम लिएर अब तपाईँहरूले नसोचिदिनु होला, किनभने तपाईँहरू सबैजना हाम्रो लागि एकदमै असल हुनुहुन्छ। यहाँहरूले सिकाइराख्नु भएको छ जीवनको कुराहरू, धन्यवाद दिन चाहन्छौँ। अझै नयाँ नयाँ शिक्षाहरू हामीले सिक्न पाऊँ र हाम्रो लागि र तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ र हाम्रो लागि पनि नयाँ नयाँ कुरा लिएर आउनुहोस् भनिकन पनि। र सम्पूर्ण यो सेवकाईको निम्ति तपाईँहरूको यो जति पनि यो टिम छ, जुन टिमको लागि पनि धन्यवाद सहित म यहाँहरूलाई फेरि पनि यो समय दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। Thank you very much. जय मसीह।
हुन्छ, जय मसीह।